जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा तपाईहरूलाई म स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ पवित्र बाइबलले पवित्रता सम्बन्धी के भन्छ भन्ने विषयमा मैले वचन लिएर आएको छु। र पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 13 र 14 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिका अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो दुई खण्डमा यानि यी दुई पदहरूमा हामीलाई यही नै कुरा पवित्र बाइबलको वचनले बताएको छ कि हामीले चाहिँ मन बाँध्नु पर्दछ र हामीले जो प्रभुलाई नचिनेको बेलामा जुन पाप गर्ने समय पाउँदाखेरि चाहिँ यसलाई मौका भन्ने प्रकारले हामी सम्झँदथ्यौँ, तर त्यसलाई मौका नसम्झेर अब चाहिँ हामीले यसलाई चाहिँ परीक्षा भनेर चाहिँ सम्झन पर्दछ। र प्रभुलाई नचिनेको समयमा जे जे कुराहरू हामीले गऱ्यौँ त्यही कुराहरूमा लालच हामीले गर्न हुँदैन भनिकन यस खण्डमा बताइएको छ। र यी कुराहरूलाई चाहिँ पवित्र बाइबलले पवित्रता भनेर चाहिँ बताएको हो। र पुरानो करारमा जसरी परमेश्वरका सरसामान भन्नु बित्तिकै चाहिँ ती सामानहरू चाहिँ अलग गरिन्थ्यो, अरू भाँडाकुँडाहरूभन्दा, अरू अरू चिजबिजहरू भन्दाखेरि त्योलाई चाहिँ अलग गरेर राखिने चलन थियो। र एउटा व्यक्तिलाई चाहिँ परमेश्वरको पवित्र गराउने भन्नु बित्तिकै चाहिँ त्यो व्यक्तिलाई अरू मानिसहरूबाट अलग गराइने गरिन्थ्यो। र पवित्र बाइबलको जो वचनले हामीलाई पवित्रताको अर्थ चाहिँ अलग गर्नु यानि संसारबाट अलग गराइनु भन्ने कुराहरूलाई बुझाएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई अझ सजिलोसँगले बुझ्नको लागि जुन कुराहरू पवित्र बाइबलले हामीलाई नगर्नु भनेर चाहिँ वचनले भनेको छ ती कुराहरू चाहिँ म गर्न सक्दिनँ। कारण जुन समयमा मैले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिने त्यो समयदेखि चाहिँ म यी कुराहरू गर्नबाट यानि यो संसारको जुन स्वभाव छ, संसारको जो चालचलनहरू छ त्योबाट चाहिँ मैले आफूले आफूलाई अलग गरेँ भनेर चाहिँ हामीले जब त्यो अवस्थामा हामी आइपुग्दछौँ त्यो समयमा हामी पवित्र बसेको भन्ने कुराहरू बुझिँदछ। र संसारमा चाहिँ हामीले विचार गऱ्यौँ भने पवित्रता भन्नु बित्तिकै सरसफाइहरू गर्ने होला, यानि यी विभिन्न प्रकारले हामीले चाहिँ शुद्ध राख्ने होला भन्ने कुराहरू यसरी बुझिँदछ। र पवित्र बाइबलले पनि हामीलाई सरसफाइमा त रहनुपर्छ भनेर भनिएको छ, किनकि हाम्रो शरीर पनि पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ पवित्र बाइबलले स्पष्ट गरेको छ। तर त्यसको साथसाथै त्योभन्दा पनि बढी हाम्रो प्राणलाई चाहिँ हामीले मैला गराउनु हुँदैन भनिकन प्रभुले यो स्पष्ट गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी प्रभुले सुसमाचारको पुस्तकहरूमा उहाँले भन्नुभयो, कुनै मानिसले पर स्त्री यानि परपुरुषसँग चाहिँ त्यो व्यक्तिले शारीरिक सम्बन्ध राख्यो भने मात्र त्यो व्यक्ति व्यभिचारी हुन्छ भनेर चाहिँ उहाँले भन्नु भएन। त्यो कुरा पनि व्यभिचारमै गनिन्छ। तर यदि कोही परपुरुष पर स्त्रीलाई कोही पनि प्रभुका जनहरूले चाहिँ यानि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने जनहरूले चाहिँ काम वासनाको आँखाले हेरेको खण्डमा मात्रै पनि त्यो व्यक्तिले हृदयमा व्यभिचार गरिसकेको हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र यही प्रकारले जसरी पुरानो करारका विश्वासीहरू, जसलाई हामी शास्त्री र फरिसीहरू पनि भन्दछौँ, सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभएको बेला उहाँहरूले जुन प्रकारले पवित्रता सम्झनु भएको थियो त्यो कुरालाई प्रभु येशूले यो ठिक भएन भनेर चाहिँ उहाँले उल्लङ्घन गरिदिनु भयो। उदाहरणको लागि मोशाको व्यवस्था अनुसार सातौँ दिनलाई चाहिँ पवित्र मान्नु र कुनै कामहरू नगर्नु भनेर चाहिँ यस प्रकारले मोशा मार्फत चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको थियो र शास्त्री फरिसीहरूले चाहिँ यो व्यवस्थालाई बङ्ग्याएर उनीहरूले यो अवस्थामा आफ्नै परिचालन अवस्थामा, आफ्नै प्रक्रियाको अवस्थामा पुर्याइसकेका थिए र उनीहरूले चाहिँ विश्राम दिनमा यति पाइला मात्रै हिँड्न मिल्छ, यसो गर्नु मात्रै मिल्छ, त्यसो गर्न मात्रै मिल्छ भनेर चाहिँ उनीहरूले त्यो प्रकारले लिएर गइरहेको थियो। तर विश्राम दिन जो परमेश्वरले मोशा मार्फत इजरायलीहरूलाई दिनुभएको थियो, यो विश्राम दिन त इजरायलीहरूको फाइदाको लागि, स्वास्थ्यको लागि उहाँले दिनुभएको थियो। र एकपटकको समय हो, प्रभु येशू त्यो सभाघरमा उहाँ जानुभयो। त्यहाँ चाहिँ एक बिरामी स्त्री हुनुहुन्थ्यो र त्यो स्त्रीलाई उहाँले चङ्गाइ गर्नुभयो। चङ्गाइ गर्नुहुँदाखेरि त यहाँ शास्त्री फरिसीहरूले त प्रभु येशूलाई व्यवस्थै नमान्ने, एकदमै अपवित्र मान्छे भनेर चाहिँ यस प्रकारले आरोप लगाएर सभाघरबाट बाहिर निकालिदिए। तर प्रभु येशूले भन्नुभयो, जो विश्राम दिन चाहिँ मानिसहरूको लागि बनाइएको हो, तर मानिस विश्राम दिनको लागि बनाइएको होइन। त्यसले गर्दाखेरि यो जुन प्रकारले जे कुराले मानिसहरूले यो चाहिँ पवित्र हो, यो अपवित्र हो भन्ने सम्झिनुहुन्छ, परमेश्वरको दृष्टिकोणमा यो फरक हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र मानिसहरूले चाहिँ सोझै शरीरलाई मात्रै एकदमै लुगाफाटा फेरेको फेरेको गरेर, यानि शास्त्री फरिसीहरू बजार गएर फर्के भने पनि उनीहरूले नुहाउँदथे। नुहाउनु नराम्रो कुराहरू थिएन, तर यो प्रकारको अवस्थाबाट उनीहरू पवित्र बन्न सक्दैनथिए। प्रभु येशूले यही नै भन्नुभएको हो। तर उनीहरूको प्राण चाहिँ धेरै मैला थियो। उनीहरूले चाहिँ एकदमै व्यवस्थालाई बन्दुक जस्तो बनाएर त्यहीबाट मानिसहरूलाई दण्ड दिने, मानिसहरूलाई ताडना दिने यो प्रकारको कामहरू गरिरहेका थिए। तर सृष्टिकर्ता परमेश्वरले त जो इजरायलीहरूलाई जुन व्यवस्था दिनुभएको थियो, त्यो व्यवस्था मार्फत त उनीहरूलाई त उनीहरूको सेवामा, उनीहरूको स्वास्थ्यको लागि, उनीहरूको भलाइको लागि पो ती व्यवस्थाहरू परमेश्वरले इजरायलीहरूलाई दिनुभएको थियो। तर त्यो व्यवस्थालाई बङ्ग्याएर शास्त्री फरिसीहरूले चाहिँ अब मानिसहरूलाई मार्ने एउटा साधन उनीहरूले बनाइरहेको अवस्था थियो। त्यही कारणले गर्दा प्रभु येशूले त्यो शास्त्री र फरिसीहरूले बनाएको व्यवस्थालाई चाहिँ उहाँले उल्लङ्घन गरेर देखाइदिनु भयो र उहाँले भन्नुभयो कि शरीर अनुसार होइन, हामीले चाहिँ आत्मा अनुसार, यानि हाम्रो प्राणलाई चाहिँ हामीले पवित्र बनाउनु पर्छ भनेर चाहिँ उहाँले भन्नुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै गरेर अर्को एकपटक उहाँले यो पनि भन्नुभयो, जे कुरा मुखबाट भित्र पस्दछ त्यो दिशा पिसाब भएर जाँदछ, तर जे कुरा हृदयमा छ त्यो मुखबाट बाहिर निक्लिँदछ, त्यसले चाहिँ मानिसलाई दूषित बनाउँदछ, अपवित्र बनाउँदछ भनेर पनि प्रभु येशूले त्यो खण्डमा त्यस प्रकारले भन्नुभयो। त्यसले गर्दाखेरि हामीले पवित्र भनेर जो बाइबलले हामीलाई पवित्र रहनु भनेर चाहिँ भनिएको कुराहरू चाहिँ हामीले अरू मानिसहरूप्रति हाम्रो हृदयमा दया, भलाइ, प्रेम हुनपर्छ भनेर पनि बताएको हो। र पवित्र भनिएको चाहिँ हामीलाई पवित्र बाइबलले चाहिँ हामी जो संसारका जे जे प्रक्रियाहरू छ ती प्रक्रियाहरूले मानिसहरूको जिन्दगीलाई खतम पार्ने, नाश गर्ने प्रकारको ती प्रक्रियाहरू छ, ती प्रक्रियाहरू, ती कामहरूबाट हामी अलग हुनुपर्छ भनेर पनि बाइबलले हामीलाई यो प्रकारले सिकाएको हो। र जब एकजना मानिसले मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर चाहिँ येशू मसीह भएर धरतीमा आउनुभयो र मेरो पाप क्षमा गर्नको लागि उहाँ क्रुसमा मर्नुभयो, उहाँले बगाउनु भएको रगतमा मेरा पापहरूको क्षमा हुन्छ भनेर चाहिँ जब त्यो प्रकारले विश्वास गर्नुहुँदछ र त्यसपछि उहाँले प्रभु येशूलाई ग्रहण गर्नु भएपछि पानीको बप्तिस्मा लिनुहुन्छ र पानीको बप्तिस्मालाई रोमीको पुस्तक 6 अध्यायमा चाहिँ यो पाप गर्नको लागि चाहिँ म मरेँ। यसको अर्थ जुन कुराहरू बाइबलले नगर्नु भनेको छ ती कुराहरू गर्नको लागि चाहिँ म मरेँ र म दफन नै भएँ भनेर चाहिँ त्यो प्रकारको परमेश्वरको अघि शपथ खाएको भन्ने कुराहरूलाई चाहिँ रोमीको पुस्तक 6 अध्यायले पानीको बप्तिस्माको विषयमा यी कुराहरू बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन समय हामी पानीको बप्तिस्मा लिँदाखेरि पानी मुनि पस्यौँ र हामी बाहिर निक्ल्यौँ, अब पाप गर्नको लागि म मरेँ, गाडिएँ, र म पानीबाट अब बाहिर निक्लिएको चाहिँ म धार्मिकताको जीवन यानि बाइबलको सबै वचनहरू पालन गरेर, पालन गर्नको लागि म अलग भएर त्यो पवित्रताको जीवन म धरतीमा हुँदासम्म म जिउँछु भनेर चाहिँ त्यो प्रकारले प्रभुको अगाडि गरेको एउटा प्रणय हो। र यो प्रकारको अवस्थामा बप्तिस्माको अर्थ बुझिसकेको मानिसले चाहिँ पानीबाट बाहिर निक्लिनु बित्तिकै अब यी सबै अङ्ग प्रत्यङ्ग चाहिँ म जो आमाको गर्भबाट पापी स्वभावको अङ्ग प्रत्यङ्ग लिएर आएको थिएँ ती सबै मैले पानीमा गाडिसकेँ। त्यो नुहाको जहाज मुनि जो संसार पुरिएको थियो त्यही प्रकारले पुरिसक्यो। तर अब म जसरी पानीबाट बाहिर निक्लेँ, अब चाहिँ धार्मिकताको जीवन जिउनको लागि यानि मेरो अङ्ग प्रत्यङ्ग सबै चाहिँ ख्रीष्टको अङ्ग प्रत्यङ्ग भइसकेको छ भन्ने यो सत्यतामा एउटा व्यक्ति पुगेको हुनुपर्दछ भनेर चाहिँ बाइबलले बताउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो अवस्थामा एउटा व्यक्ति पुगिसक्नु भएपछि चाहिँ त्यो व्यक्तिले चाहिँ संसारको जो तपाईँलाई बेफाइदा गर्ने कुराहरू, तपाईँलाई नाश गर्ने कुराहरू, मानिसलाई नाश गर्ने, परमेश्वरको सृष्टिलाई नाश गर्ने जति पनि कुराहरू छ ती कुराहरूबाट अलग रहनको लागि बाइबलमा हामीलाई परमेश्वरले वचन दिनुभएको छ। र त्यो वचनबाट चाहिँ एक व्यक्तिले आफूले संसारसँग अलग राख्न सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यसलाई अझ सजिलैसँग बुझ्नको लागि चाहिँ मैले एउटा उदाहरण सुनेको थिएँ, एउटा घटना सुनेको थिएँ। एकजना चाइनाको चाइनिज विश्वासी चाहिँ रेलबाट एउटा रेलको डब्बामा चढेर कतै यात्रा गरिराख्नु भएको रहेछ। र उहाँको यात्रामा हुनुहुने जो यात्रु साथीहरू तीनजनाले चाहिँ उहाँलाई अनुरोध गरेछन्, प्रिय मित्र, हामी पनि लामो यात्रा गर्दैछौँ, यो समय कटनीको लागि चारजनाको यो जो ग्रुप मिलाएर तास खेलौँ न, तपाईँ पनि आइदिनुहोस् न भनेर चाहिँ उहाँलाई अनुरोध गरेछन्। अनुरोध गर्दाखेरि उहाँले प्रत्युत्तरमा भन्नुभएछ हाँस्दै, माफ गर्नुहोस्, मैले आफ्नो हातहरू म आफैले लिएर आएको छुइनँ भनिकन उहाँले भन्नुभएछ। अनि भन्दाखेरि उहाँहरूले भन्नुभएछ, हामीले त बुझेनौँ, तपाईँको हात त कुमबाट तल झुन्डी नै रहेछ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँले कसरी प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो र त्यो समयपछि कसरी उहाँले पानीको बप्तिस्मा लिनुभयो र बप्तिस्माबाट बाहिर निक्लेपछि कसरी उहाँका हातहरू चाहिँ ख्रीष्ट येशूका हातहरू भए भनेर चाहिँ उहाँले बताउनु भएछ। र ख्रीष्ट येशूको हातहरूलाई म तास खेलाउन सक्दिनँ, कारण पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, तास जुवाले मानिसहरूको जिन्दगी बिगार्छ भनेर चाहिँ हामीलाई थाहा छ। त्यसले गर्दाखेरि मानिसको जीवन बिगार्ने कुनै पनि कुराहरू मैले परमेश्वरको अङ्ग प्रत्यङ्गहरूलाई त्यहाँ म संलग्न गराउन सक्दिनँ, प्रिय मित्रहरू मलाई क्षमा गर्नुहोस् भनिकन उहाँहरूलाई आफ्नो गवाही दिएर ती कुराहरू उहाँले सत्यता बताउनु भएछ। र उहाँ विश्वासी जो रेलबाट यात्रा गरिराख्नु भएको थियो र उहाँ विश्वासी सम्बन्धी चाहिँ हामीले यो कुराहरू बुझ्न सक्दछौँ कि उहाँले संसारबाट आफूलाई अलग गरेको व्यक्ति उहाँ ठहरिनुभयो र उहाँले आफूले आफूलाई पवित्र राखेको व्यक्ति भनिकन उहाँलाई हामी चिन्न सक्दछौँ उहाँको यो गवाईको कारणले गर्दाखेरि। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा जे जति पनि कुराहरू छन् जुन कुराहरूलाई चाहिँ निषेध बाइबलले गरेको छ ती कुराहरू नगर्नु, यानि ती कुराहरू नगरिकन हामी परमेश्वरको लागि अलग रहनु नै त्यसैलाई पवित्र बाइबलले चाहिँ पवित्रता भनेको हो। र मैले आफ्नो जीवनमा पनि एकपटक यो अनुभव गरेको छु। जब म बाइबल कलेज इन्डियामा सकेर झिलझिले झापा घर फर्किएँ, मलाई प्राइमरी स्कुलमा पढाउनु हुने हेडमास्टर र उहाँकै साथीहरू चाहिँ बसेर रक्सी पसलमा उहाँले रक्सी पिराख्नु भएको रहेछ। र मलाई टाढै देख्नु बित्तिकै ए टेकबहादुर तिमी यता आऊ यता आऊ भनेर चाहिँ बोलाउनु भयो। बोलाउनु भएपछि म गएँ अनि बस भनेर चाहिँ भन्नुभयो र उहाँहरूको अगाडिको बेन्चमा म बसेँ। र उहाँले भन्नुभयो, तिमी त इसाई भएका छौ अरे, आज बस, मजाले रक्सी र सुकुटी खाउँ भनेर चाहिँ उहाँले मलाई यो अनुरोध गर्नुभयो। र मैले उहाँलाई हात जोडेर भने, सर मैले त प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेको छु, त्यसले गर्दाखेरि म रक्सी पिउन सक्दिनँ भनेर चाहिँ मैले उहाँलाई यसरी प्रत्युत्तर दिएँ। र उहाँले मलाई भन्नुभयो कि हामी मणिपुरमा हुँदाखेरि कति इसाईहरू हामीसँगै बसेर रक्सी खान्थ्यो, तिमी चाहिँ काहीँ नभएको इसाई भएछौ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो।
तर मैले भने उहाँहरू कस्तो प्रकारको इसाई हुनुहुन्थ्यो मलाई थाहा छैन, तर पवित्र बाइबलको वचनमा चाहिँ शरीर नाश गर्ने कुराहरू नखानु, नपिउनु, नछुनु भनेर चाहिँ त्यो प्रकारले भनेको कारणले गर्दाखेरि यो कुरामा सर म संलग्न हुन सक्दिनँ भनेर चाहिँ मैले उहाँलाई बताएँ। र यो खण्डमा उहाँ सरले भन्दै हुनुहुन्थ्यो कि कति इसाईहरूले पनि उहाँसँग बसेर पहिला रक्सी पिउनु भएको थियो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। कि चाहिँ उहाँले ढाँट्नुभयो कि चाहिँ ती प्रभुका जनहरू यानि प्रभुलाई विश्वास गर्ने जनहरू जसले आफूलाई संसारबाट अलग नराखेको जनहरूले चाहिँ उहाँसँग बसेर रक्सी खाएको हुन पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर पवित्र बाइबलमा चाहिँ हामीलाई जुन कुराबाट आफूलाई बेफाइदा हुन्छ, अरूहरूलाई बेफाइदा हुन्छ र प्रभुको सृष्टिमा बेफाइदा पुग्दछ, आफ्नो शरीरलाई हानि हुन्छ, ती कुराहरू चाहिँ नगर्नु भनिकन बाइबलमा हामीलाई स्पष्ट बताइएको छ। र कति समय मानिसहरूको सोचमा यो चाहिँ पवित्र हो, यो अपवित्र हो भन्ने मानिसहरूलाई लाग्न सक्दछ। तर समग्रमा पवित्र बाइबलले पवित्रताको विषयमा बताएको कुराहरू चाहिँ यही नै हो। जब तपाईँ र म संसारका कुराहरू जो हानि गर्ने कुराहरू छ ती कुराहरूबाट हामी अलग भएर यानि आफूले आफूलाई अलग गर्दछौँ, त्यो अवस्थामा हामी एक पवित्र व्यक्ति भनिकन हामीलाई अरूले बुझ्न सक्दछन्। र अहिले हाम्रो प्राण अपवित्र गर्ने धेरै कुराहरू छ। तपाईँले इन्टरनेटमा कतिवटा व्यभिचारको कुराहरू आउँदछ, ती कुराहरू ए फलानु पनि त विश्वासी हो, उहाँले हेरिराख्नु भएको छ, फलाना पनि त यस्तै प्रभुलाई चिनेकै मान्छे हो, उहाँले गरिराख्नु भएको छ भनेर तपाईँ त्यो गर्नु मिल्दैन। र पवित्र बाइबलमा हामीले यो स्पष्ट कुराहरू देख्दछौँ। जो परमेश्वरका छोराछोरीहरू जो पुरानो करारमा होस् चाहे नयाँ करारमा होस्, उहाँहरू यो प्रकारले संसारदेखि अलग रहेर प्रभुको लागि उहाँहरू शुद्ध ठहरिएर धरतीमा जीवन जिउनुभयो। उहाँहरूलाई प्रभुले आशिष दिनुभयो, उहाँहरूको परिवारका सदस्यहरूलाई प्रभुले आशिष दिनुभयो। तर जो व्यक्ति एकदमै संसारकै ढाँचामा उहाँहरू चल्नुभयो, त्यही प्रकारले जीवन जिउनुभयो, ती व्यक्तिहरूलाई चाहिँ प्रभुले आशिष दिन सक्नु भएन। ती व्यक्तिहरूको जीवन यानि परिवारको जीवन चाहिँ श्रापित हुँदै गयो। त्यस कारणले गर्दा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले आशिष छानौँ, हामी संसारका कुराहरूदेखि अलग बसौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो, अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने, अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो, अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो, अनि यताबाट पनि।
नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो हामीले। नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईहरुले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।